प्रत्येक नागरिकको सहज जीवन र सुरक्षित भविष्यका लागि राज्य उत्तरदायी हुनुपर्छ। तर हाम्रो जस्तो गरिब देश त्यस्तो काम गर्न सक्षम छ कि छैन, वा त्यो काम निजी संघ संस्थाको प्रयास वा व्यक्तिगत प्रयासबाट हुनुपर्छ? व्यक्तिगत प्रयासबाट हुने नागरिकको स्तर उन्नतिको काम कतिको सफल हुन सक्छ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। समाजको स्तर उन्नतिका लागि व्यक्तिगत र विभिन्न संघ संस्थाका तर्फबाट थुप्रै प्रयासहरू भएका छन्। कतिपय व्यक्तिगत प्रयासमा अस्पतालको शय्या थपिएका छन्, स्कुलका भवनहरू बनेका छन्। त्यस्तो प्रयासबाट गरिने सहयोगले समाजको स्तर उन्नति गर्न सक्छ कि सक्दैन त? आज हामी साझा सवालमा यो विषयमा छलफल गर्न कर्णालीको जुम्लामा छौं। सधैँ अभावग्रस्त अवस्थाको तस्बिर आउने कर्णालीमा केहीको व्यक्तिगत प्रयासबाट थालिएको हुम्लामा उज्यालो कार्यक्रम पछि सरकारी योजनामै पर्यो र कर्णाली उज्यालो कार्यक्रममा परिणत भयो। त्यस्तै कर्णालीको एक घर एक रोजगार कार्यक्रम पनि सुरुमा व्यक्तिगत प्रयासबाट सुरुवात भएको थियो र पछि त्यो सरकारी योजनामै पर्न गयो। यस्तो सरकारी, गैर सरकारी र व्यक्तिगत प्रयासमा थुप्रै रकम कर्णालीमा खनिएको छ। त्यस्तो खनिएको रकम लोक कल्याणकारी काममा प्रयोग हुँदा त्यसले कर्णालीको बासिन्दाको अवस्था सुधार्न सघाएको छ त? कर्णाली जस्तै देशका अन्य ठाउँमा बस्ने नागरिकहरूको अवस्था सुधार्न व्यक्तिगत प्रयासमा आउने रकमले साँच्चै योगदान दिन्छ कि दिँदैन त? आज हामी छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ लोक कल्याणकारी कामको खैखबरी गर्ने सरकारी संस्था समाज कल्याण परिषदका उपाध्यक्ष दाताराम खनाल। त्यसै गरी प्रति महिना 100 रुपियाँ उठाएर कमजोर आर्थिक अवस्था भएका केटाकेटीहरू पढ्ने, त्यो पनि गुणस्तरीय शिक्षा लिन सकिने समता शिक्षा निकेतन स्थापना गर्दै हिँड्नुभएका उत्तम सञ्जेल र निजी प्रयासमै सडकबाटै उठाएर एकदम असहाय अवस्थामा रहेका आमाहरूलाई न्यानो माया दिएर राखिरहनुभएकी दिलशोभा श्रेष्ठ र उहाँहरूसँगको छलफलमा जुम्ला को खलङ्गा बजार आसपासबाट यहाँ झन्डै 200 भन्दा धेरै अरू उपस्थित हुनुहुन्छ सहभागीहरू। यहाँहरू सबैलाई म साझा सवालको आजको अङ्कमा स्वागत गर्दछु। पहिलो खण्ड हामी छलफल गर्नेछौँ के कुराले उहाँहरूलाई समाजसेवाका लागि प्रेरणा दियो त? मेरो नजिक हुनुहुन्छ उत्तम सञ्जेल, तपाईँबाटै सुरुवात गरौँ। तपाईँ यो कर्णालीमा जुम्लामा आइपुग्दाखेरि कस्तो देख्नुभयो? गैर सरकारी संस्था लगायत व्यक्तिगत प्रयासबाट पनि कल्याणकारी काम साँच्चै भएको रहेछ कि भएको रहेनछ?
3 दिन अगाडिदेखि म यो जुम्लामा बसेर मैले जे देखेँ त्यो नभएकै भन्न चाहिँ मिल्दैन। अब कति धेरै भएको छ भन्ने कुरा चाहिँ यहाँको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई थाहा होला, तर मेरो विचारमा कमसेकम एउटा प्रयास चाहिँ भएको छ।
भनेपछि तपाईँलाई खुसी लाग्ने प्रयास चाहिँ भएको रहेछ, व्यक्तिगत निजी प्रयासको लगानी पनि।
हजुर, मैले काठमाडौँमा बसेर जुन जुम्लाको बारेमा सुन्ने गर्थेँ, तर त्यो चाहिँ एकदमै फरक जुम्ला मैले देखेँ र यहाँ नागरिकहरूमा मैले एक खालको जो चेतना, अब चाहिँ हामी आफू नै जागरुक नभइकन हामीले या राजनीतिक पार्टी या सरकारी आश्वासन धेरै भोग्यौँ, अब चाहिँ हामी आफू पनि लाग्नु जरुरत छ भन्ने खालको एउटा चेतना चाहिँ दाजुभाइहरूमा दिदीबहिनीहरूमा भएको विकास भएको देखेँ मलाई।
दाताराम खनाल, तपाईँले चाहिँ के पाउनुभयो? त्यो कल्याणकारी रकमले कर्णालीको कल्याण गरेको रहेछ कि रहेनछ, कस्तो पाउनुभयो?
एक दर्जन भन्दा बढी आइएनजीओहरूले जुम्लामा मात्रै विभिन्न किसिमका कामहरू गरेका, गर्न थालेका र प्रयासरत रहेका देखियो। त यी सबै योजनाहरू एकदमै पूर्ण रूपेण सफल छन् कि छैनन् भन्ने बारेमा हेर्नको निम्ति समाज कल्याण परिषद यहाँभन्दा धेरै टाढा छ।
भनेपछि जुम्लाको लागि समाज कल्याण परिषदले खासै हेर्न चाहिँ सकेका रहेनछ।
होइन, विभिन्न समयमा यहाँ मूल्याङ्कनका निम्ति टिमहरू चाहिँ आए, तर पदाधिकारीकै हैसियतले यहाँ आएर हेर्ने एउटा अवसर चाहिँ तपाईँको माध्यमबाट, साझा सवालको माध्यमबाट पहिलो पटक भयो र मैले विभिन्न कार्यक्रमहरू पनि हेरेँ र अझै पनि मेरो हेर्ने कार्यक्रमहरू छ। यसमा मलाई के लाग्यो भने
के पाउनुभयो तपाईँले त्यो कार्यक्रम हेर्दाखेरि? कर्णालीमा लगानी भएको कल्याणकारी कामले साँच्चै कर्णालीको कल्याण गरेको पाउनुभयो कि पाउनु भएन?
जस्तो चेतनाको कुरा अघि पनि उठ्यो, त्यो अब एफएम यहाँ बजिरहेको छ, र यो पनि एउटा चाहिँ यस्तै प्रयास हो। त्यस्तै गरेर एउटा खानेपानी हामीले हेऱ्यौँ र त्यो खानेपानीमा चाहिँ मैले आफै त्यहाँका महिला दिदीबहिनीहरू समेतसँग कुराकानीहरू गरेँ। उहाँहरू चाहिँ के भन्दाखेरि अहिले हामी यो तिलाको पानी खान्थ्यौँ, अहिले हामी स्वच्छ पानी खाँदैछौँ, हामीलाई चाहिँ एउटा स्वर्गकै अनुभूति भएको छ भनेर भन्नुभयो।
अनि तपाईँले त्यसो भन्नुभयो, तर हामी यहाँ बस्दा पनि अहिले पनि हामीले के देख्यौँ भने जुन होटलहरूमा हामी बसेका छौँ त्यहाँ त तिला नदीकै पानी बोकेर 1.5 घन्टा लगाएर लाम लाएर बोकिरहेको देखिरहेको थिएँ त। फेरि
हो, यहाँ साना साना प्रयासहरूले मात्रै समग्र समस्या समाधान हुन सक्दैन र गैर सरकारी क्षेत्रबाट आउने योगदानले मात्रै पनि यहाँको सम्पूर्ण समस्या हुन नसक्ने एउटा स्थिति देखिन्छ। र यसमा चाहिँ नेपाल सरकार, यहाँका स्थानीय जनसमुदाय र गैर सरकारी क्षेत्रको संयुक्त प्रयासले मात्रै खानेपानी, शिक्षा र स्वास्थ्य जस्ता समस्याहरूको दीर्घकालीन समस्या समाधान हुन सक्छ।
म एकैछिन दिलशोभा श्रेष्ठ तपाईँको विचार जान्न चाहन्छु। त्यहाँनिर केले तपाईँलाई सबैभन्दा पहिला छोयो त्यस्ता आमाहरू जो सडकबाटै उठाएर सहायता गर्नका लागि?
48 सालमा मेरो श्रीमानले मलाई छोडिदिनु भयो। मेरो छोरी 18 वर्षको बेला, मेरो छोरीलाई बाउ चाहिएको बेला, कन्यादान दिने बेला, त्यस्तो बेला मेरो श्रीमानले चाहिँ छोरीलाई बिहा गर्ने भनेर उहाँको नाममा पैसा राखेको थियौँ।
किन श्रीमानले त्यतिखेर छोड्नु भयो?
पैसाको तीन नेत्र हुन्छ भनेको मैले थाहा पाएँ। पैसा देखेपछि आफै बिहा गरेर बस्न जानुभयो। 20 वर्षपछि छोरा चाहियो अरे उहाँलाई, छोरा भएन भनेर मलाई छोडिदिनु भयो। अनि 52 सालमा मेरो छोरीको बिहा गरेर पठाएँ। म एक्लै भएँ। अनि एक्लै रोइरहेको थिएँ। एकजना साथीले छोरै छोराको आमाको बिजोग छ हेर्न जाउँ भनेर लानुभयो। चारवटा छोराको आमा बिजोगमा बस्नुभएको, टोइलेटसँगै कोठा, टोइलेट भरेर त्यत्तिकै लगलग कामेको, 84 पूजा गरिसकेको आमा टाइममा खाना नपाएर दुःख पाइरहेको ठाउँमा मलाई देखाउन लानुभयो। त्यो आमाको घरमा जान साथ आमा रुनुभयो, मलाई नुहाइदेऊ नानी, मैले 2 वर्ष भयो ननुहाएको भन्नुभयो। अनि नुहाउनलाई अब पानी तताउने भाँडो कहाँ छ भने दम दिनुपर्ने स्टोभ मट्टेल पनि छैन, कहाँ किन्न पाइन्छ मा भने ऊ पुल पारी जानुपर्छ भन्नुभयो। अनि मट्टेल, अन्डा, दुध, पाउरोटी किनेर लिएर आएँ मैले। अनि किन यतिका ल्याउनु भयो भन्नुभयो। अनि मैले भने हाम्रो त आमाहरूले नुहाउँदाखेरि आमाहरूले बच्चा बच्चीलाई दुध अन्डा खुवाउनुहुन्छ नुहाउन साथै, अनि बेलुका चाहिँ मासु भात खुवाउँछ, नुहाएको दिनमा कमजोरी हुन्छ भनिरहेको थियो। हामी बच्चैदेखि त्यस्तो शिक्षामा बसिरहेको। छोराहरू रहेछ सुन व्यापार, गाडी व्यापार छोराहरू, त्यो आमालाई नहेरेको।
त्यसपछि घरमा ल्याउनु भयो कि के गर्नुभयो उहाँलाई?
त्यो आमालाई घरमा ल्याएन, त्यो आमालाई मैले स्याहार गर्न हिँडेँ। त्यो आमालाई कपाल काट्ने, नुहाइधुवाइ गर्ने, नङ यति यति लामो, नङमा सबै आछी। त्यो आमा त यस्तो बिजोगमा बस्नुभएको तपाईँहरूले।
कति समय गर्नुभयो उहाँको स्याहार?
2 वर्ष स्याहारे।
2 वर्ष।
2 वर्ष स्याहारेपछि त्यो आमा बलियो हुनुभयो, आफै मन्दिरमा जान सक्ने भयो, आफै डक्टरकोमा जान सक्ने भयो।
अहिले त तपाईँले आफ्नै घरमा त्यस्ता असहाय अवस्थाका वृद्धहरूलाई राख्नु भएको छ है?
हजुर,
कतिजना हुनुहुन्छ अहिले चाहिँ?
अहिले त 36 जना। मैले त 54 सालदेखि मैले घरमा ल्याएर पालेको आमाहरू सबै रोडबाट टिपेर ल्याएर पाल्ने, कोही चाहिँ वीर हस्पिटलमा बेवारिसी भन्यो भने लिन जाने, कोही चाहिँ आजभोलि त आर्मी दाजुभाइ दिदीबहिनीहरूले, पुलिस दाजुभाइहरूले चाहिँ महिला सेलहरूले ल्याइदिनुहुन्छ। रोडमा आमा लडिरहेछ, कोही फिट्टो रक्सी खाएर लडिरहनु रहेछ आमाहरू पनि, कोही चाहिँ खानै नपाएर लडिरहनु रहेछ, कोही चाहिँ पागल भएर लडिरहनु रहेछ, त्यस्तोलाई उहाँहरूले ल्याइदिनु।
भनेपछि ती सबैलाई खाने बस्ने व्यवस्था कसरी जुटाउनु भएको छ? पैसा, खानेकुरा,
हजुर, मेरो आफ्नै घर छ, 13-14 कोठाको घर छ काठमाडौँमा। एउटा कोठाको भाडामा दियो भने पनि 2000-1500 आउने कोठा छ। त्यो कोठामा आमाहरू सबै ठैरै राखेका छौँ। त्यो आमाहरूलाई खुवाउनको लागि चाहिँ अहिले चाहिँ मेरो छोरीले महिनाको 14,000 पठाउँछ। मेरो छोरी अहिले अमेरिकामा छन्। मेरो अलिअलि बाल पनि आउँथ्यो। मैले अलिअलि रोजगार गरेर काम गरेर राखेको पैसा ब्याङ्क ब्यालेन्स थियो, त्यसको ब्याजहरू थियो। मेरो चितवनमा अलिकति जग्गा छ, त्यहाँबाट पनि धान आउँछ।
अरू कसैसँग, अरू सङ्घ संस्था व्यक्तिहरूसँग सरसहयोग लिनु भएको छैन?
त्यस अहिले त धेरैले सहयोग गर्नुभएछ। अहिले त जन्मदिन भनेर लौ आज जन्मदिन आमाहरूलाई के ल्याउँ भनेर फोन गरेर ल्याउनुहुन्छ। मलाई चाहिँ कहिले साबुन पानी पुगेन, सरफ पुगेन भन्छु, कोहीलाई चाहिँ चामलै पुगेन भन्छु, एक बोरा चामल ल्याइदिनुहुन्छ। अस्ति त एकजना मानन्धर परिवारले बिहा गरेको दिन भनेर आमालाई सबैलाई पार्टी खुवाउनु भयो, माथि नै कौसीमै मिठो टाटो पार्टी भनेको कहिले पनि खानुभएको छैन। त्यो आमाहरू कति रोएर कति खुसी भएर खानुभयो।
म एकैछिन उत्तम सन्जेलकोमा आउँछु। तपाईँले गर्नुभएको कल्याणकारी कामका लागि थुप्रै सहयोग जुटिरहेछन्, चर्चा पनि त्यत्तिकै भइरहेछ है। अलि सजिलो होला तपाईँलाई?
मेरो सजिलो छ।
पहिला कस्तो थियो?
पहिला खोलेको एक वर्षसम्म चाहिँ मलाई एक दुई वर्षसम्म, 1.5 वर्षसम्म चाहिँ अलि अप्ठ्यारै भएको थियो। त्यो काम जो मैले गरिरहेको छु त्यो काम चाहिँ यसो गर्दा गर्दै आफै भएको हुनाले मैले योजनाबद्ध तरिकाले गरेको भएदेखि त्यो चाहिँ मलाई अलि अप्ठ्यारो गाह्रो महसुस हुन्थ्यो। आफै गरिँदै गएको हुनाले मलाई त्यस्तो दुःख चाहिँ महसुस भएन।
भनेपछि सुरु सुरुमा तपाईँले के लहरकै रूपमा मात्रै स्कुल खोल्ने काम सुरु गर्नुभयो कि?
तपाईँ त्यसो भन्न सक्नुहुन्छ। अहिले पनि म त्यति सिरियस छैन यो विद्यालयको बारेमा, किनभने मैले बम्बईमा
अनि त्यसो भए फेरि त्यत्रो विद्यार्थीको भविष्य 18,000 भन्नुभएको थियो तपाईँले अनौपचारिक कुराकानीमा, त्यत्रो विद्यार्थीको भविष्य फेरि बर्बाद होला नि त।
होइन, अब चाहिँ तपाईँको के हो भन्दा सबै यो सञ्चार माध्यमले एउटा यो राम्रो काम राम्रो काम राम्रो काम भनेर जो प्रचारमा ल्याइदिनु भयो, अब त चाहे पनि नचाहे पनि गर्नुपर्ने हुन्छ।
तपाईँ बम्बईमा अब हिरो बन्न जानुभएको रहेछ, कसरी यो स्कुल खोल्नुपर्छ भन्ने अर्कै चेतना बोकेर आउनुभयो त?
त्यहाँ हाम्रो नेपालको यो सुदूरपश्चिमको दाजुभाइहरू धेरै छन् कि, अनि त्यो सुदूरपश्चिमको दाजुभाइहरू बिचरा सबैजना सानो तब्काको काम गर्छन्, ढोकामा पाले बस्ने, घरमा भाँडा माझ्ने। अनि कमसेकम शिक्षा भइदिएको भएदेखि हाम्रो त्यो दाजुभाइहरू चाहिँ त्यो सानो काम गर्दैन थियो होला। अनि तिनीहरूलाई हेपिएको पनि मैले एकदम महसुस गरेँ। मलाई एकदम मेरो लाइफको एउटा टर्निङ पोइन्ट त्यहाँनिर छ। अनि त्यो प्रस्टिट्युसनमा जो सिन्धुपाल्चोक जिल्लाहरूबाट जो महिलाहरू लगिएका छन् ती सडकमा आएको, वेश्यावृत्तिको लागि लगिएका महिलाहरू सडकमा आएको, त्यो बेला पनि सानो एउटा केही रोग भयो भने पनि उनीहरूलाई सडकमा ल्याइदिने, उपचार हुन नसक्ने अनि सडकमै मर्ने, त्यो स्थिति चाहिँ मेरो दिमागमा एकदमै एकदमै बलियोसित बसेको थियो।
वेश्यावृत्तिमा लगिएको।
अब मैले के गर्ने त, म के गर्न सक्छु त्यहाँनिर भन्दा अनि फर्केर आएपछि त्यो मेरो एक पाटो दिमागमा रहेको, तर त्यसलाई चाहिँ उजागर नगरिकन शिक्षालाई नै चाहिँ अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने खालको एक खालको मनमा चाहिँ त्यो लागेको थियो। तर सिरियसली लागेको चाहिँ अब चाहिँ सिरियसली लाग्यो भन्नुपर्छ।
एकैछिन सहभागीहरूकोमा आइपुग्छु। तपाईँहरूको यो ठाउँमा पनि त्यस्तै व्यक्तिगत प्रयासबाट समाजलाई अलिकति भए पनि योगदान दिने कल्याणकारी काम केही भएका छन्?
मेरो नरवाडाई लाम्रा गाविस वडा नम्बर 1 मा पर्छ। अदालतमा छ मेरो एउटा पिउन नोकरी। खानेपानीमा असाध्यै दुःख थियो त्यहाँको समाजलाई। म अब यो समाजलाई खानेपानी जसरी पनि म खुवाएर छोड्छु। अब
अहिले चाहिँ खानेपानी त्यो गाउँका मान्छेले पाए
पाएका छौँ, पर्याप्त पाएका छैनन्।
तपाईँको प्रयासले?
हिजोभन्दा अहिले भएकै छ।
मेरो नाम नुरु लामा हो। म गर्जङकोट गाविस वार्ड नम्बर 3 को बासिन्दा हुँ। कोपनमा हाम्रो कुन्साङ छोलिङ ननेरे भन्ने एउटा बुद्धिज्म गुम्बा छ। मेरो लामा पूजनीय लामा हुनुहुन्छ, लामा गन्डुप। उहाँले अहिले 52-53 जना आनीहरूलाई एउटा शिक्षा दीक्षा दिएर हाम्रो बुद्धिस्ट सम्बन्धी ध्यान ज्ञान सिक्दै हुनुहुन्छ। म पनि एउटा स्वयंसेवक।
उहाँ चाहिँ नेपालकै व्यक्ति हो कि बाहिरको?
उहाँ हाम्रै मुगुको हुनुहुन्छ, मुगु जिल्ला मुगु गाउँ वार्ड नम्बर उहाँ 1 का हुनुहुन्छ, मेरो दाजु हुन्।
ए, तपाईँहरूले देख्नु भएको यही ठाउँमा कसैले त्यस्तो राम्रो काम गरेको तपाईँले देख्नु भएको, तर राम्रो काम गरेको को छ? परिचय दिएर भनिदिनुहोस्, के देख्नुभयो तपाईँले?
मेरो नाम भूपेन्द्र थापा, तलिम 8 मा पर्छ। जुम्ला जिल्लामा सामाजिक सेवामा गरेको उत्तम नमुनाको रूपमा मानवीय संस्कृति विकास मञ्चले यहाँ जुम्ला जिल्लाभरिका बहिराहरूलाई एउटा शिक्षा दिने, उनीहरूको शिक्षामा विकास गर्ने हिसाबले यहाँ स्कुल खोलेको छ।
साङ्केतिक भाषाको स्कुल।
साङ्केतिक भाषामा चाहिँ शिक्षा दिइरहेको छ।
हस्, धन्यवाद। तपाईँभन्दा अगाडि कालो टोपी लाउने उहाँले केही भन्न खोज्नु भएको थियो, एकपटक सुरु गरिदिनु।
मेरो नाम रत्नसिंह नेपाली हो।
हजुर,
कासा वडा नम्बर 2 मा पर्छ। अजय कठाईज्यूले यो एयरपोर्ट बनायो उहाँको सक्रियताबाट हो। हामी एयरपोर्ट बनाउनु दिनु भनेर त्यहाँ कैयौँले जुलुस विरोध पनि गरे। आखिर उहाँले आफ्नो झन्डै 50-60 मिटर जग्गा आफ्नो खेत आफैले बाउसे धुम्का हानेर सुरुवातमा उहाँले यो एयरपोर्ट उहाँको हातबाट भएको हो, मैले देखेको कुरा।
हस्, धन्यवाद। म बाइक सहभागीको केही पछि लिन्छु। बाबुराम खनालज्यू, अब त्यस्तो व्यक्तिगत रूपमा भएका अथवा केही संस्थाको प्रयासबाट भएको जुन साङ्केतिक भाषाको कक्षाको कुरा आएको थियो अथवा अरू पनि उदाहरणमा समाज कल्याण परिषदका तर्फबाट अथवा नेपाल सरकारको तर्फबाट चाहिँ के सहयोग भएको छ त?
समाज कल्याण परिषद चाहिँ संस्था मार्फत नेपाल सरकार अथवा कुनै व्यक्ति अथवा विदेशका चाहिँ दाताहरूबाट प्रवाहित हुने जुन चाहिँ डोनेसन छ, सहयोग छ, त्यो सहयोग समुदायमा पुगेर सदुपयोग भयो कि भएन भनेर हेर्ने कुरामा मात्रै केन्द्रित छ।
त्यो त्यही केन्द्रित हुने ठाउँमा नि त्यस्तो खालको सङ्घ संस्था वा व्यक्तिले गरेको काम छ नि, रकम जुन लगानी गरेको छ त्यो सही ठाउँमा प्रयोग भयो कि भएन भनेर तपाईँले अहिलेसम्म हेर्नु भएको थियो कि थिएन?
अहिले व्यक्तिले सिधै कुनै एउटा संस्थालाई दिएको कार्यक्रम अन्तर्गत दिएको चिजमा हामीले धेरै चासो राखेका छैनौँ। यद्यपि अब त्यो बेला भइरहेको छ र अहिले चाहिँ हामी 7 जना या त्योभन्दा बढी मानिसहरू मिलेर बनाइएको संस्था, जसलाई प्रचलित भाषामा हामी एनजिओ भन्छौँ, त्यस्ता प्रचलित संस्थाहरूले हामीसँग स्वीकृति लिएर अथवा हामीलाई जानकारी दिएर सञ्चालन गरेका कार्यक्रमहरू सही ठाउँमा पुगे कि पुगेन, सदुपयोग भयो कि भएन भनेर हेर्ने कुरामा मात्रै हामी केन्द्रित छौँ।
हो, त्यही त, सदुपयोग भयो कि भएन भनेर हेर्ने मात्रै हो कि उहाँहरू जुन प्रतिनिधि भनौँ न एक प्रकारले उहाँहरू जस्तोले गर्नुभएको समाज कल्याण काम गर्नेलाई प्रोत्साहन पनि दिनुभएको छ?
हामी प्रोत्साहन पनि दिन्छौँ। विभिन्न यो चाहिँ सामाजिक सेवा दिवसमा देशभरिबाट त्यस्ता छानिएका मान्छेहरूलाई हामीले चाहिँ सम्मानित गर्ने, कदरपत्र दिने र अरू डोनेसनहरू, अरू डोनरहरूका, अरू दाताहरूका, व्यक्तिगत र सामूहिक संस्थागत दाताहरूको चाहिँ ध्यान केन्द्रित गराइदिने र कतिपय चाहिँ व्यक्तिगत भिजिटमा आएकाहरूलाई पनि सम्बन्धित ठाउँहरूबाट पठाइदिने गरेर हामी सहयोग गर्छौँ।
त्यसो भए दिलशोभा श्रेष्ठ, तपाईँले पाउनु भएको छ त परिषदको तर्फबाट त्यस्तो खालको प्रोत्साहन वा कुनै पहिचान?
मलाई त सम्मान गर्नुभएको थियो उहाँहरूले 63 सालमा समाज कल्याण मन्त्रालय।
उत्तम सञ्जेल, तपाईँले चाहिँ पाउनु भएको छ प्रोत्साहन?
होइन, मलाई पनि उहाँहरूले एकचोटि सम्मान गरिसक्नु भएको छ। बागमती अञ्चलबाट मलाई उहाँले सम्मान गर्नुभएको छ।
भनेपछि प्रोत्साहन भनेको त्यही सम्मान र खादा परिचय पत्र मात्रै रहेछ कि अरू पनि हुने रहेछ जस्तो लाग्यो त त्यतिखेर तपाईँलाई?
अब यसरी भन्दा हुन्छ, हामी खासै अब कसैले सम्मान गर्देला या नगर्देला भनेर चाहिँ काम गरिँदैन, तर पनि अब उहाँहरूले हामीलाई गरेकै राम्रो हो भनेर सम्मान गरिदिनु भयो, त्यो खुसीको क्षण हो।
हस्, केही प्रश्नहरू छन् सहभागीका लागि, म अर्को खण्डमा तपाईँहरूको प्रतिक्रिया लिनेछु। अर्को खण्डमा यही ठाउँको स्याउ कृषक पदम महत र म्याराथन धावक हरिबहादुर रोकाए, उहाँहरूसँग पनि उहाँहरूको अनुभवका बारेमा छलफल गर्नेछु।
सवाल।
आज साझा सवालमा हामी समाज कल्याणको काम गर्ने व्यक्ति, कल्याणकारी कामका बारेमा छलफल गरिरहेका छौँ। दाताराम खनालज्यू, यो समाज कल्याण अथवा व्यक्तिको कल्याणको विषय, त्यो समाज सेवामा आउनेहरू सबै साँच्चै निस्वार्थ भावनाले पनि आएका छन् कि कमाउने स्वार्थका लागि पनि आएका छन्?
अहिले समाज कल्याण परिषदमा 29,300 संस्थाहरू आबद्ध छन्।
व्यक्तिगत रूपमा भएको कामको चाहिँ छैन होला तपाईँहरूसँग तथ्याङ्क, तर तपाईँहरूकहाँ आएको ती हजारौं सङ्घ संस्थाले साँच्चै काम गरे भए त देशको स्थिति सुध्रिन्थ्यो होला नि, होइन?
त्यो आएको छैन। अवश्य
भनेपछि तिनीहरू समाज कल्याणको भन्दा पनि व्यक्तिगत स्वार्थका लागि त्यस्ता खालको सङ्घ संस्था बनाइराखेका छन् हो?
त्यसरी नै त भन्न मिल्दैन, तर के चाहिँ स्वीकार गर्न सकिन्छ भने जसरी एउटा गोदाममा भएका धेरै आलुहरूमध्ये एक दुईवटा खराब भए पनि सम्पूर्ण गोदामका आलु नै सड्ने सम्भावना रहन्छ। त्यसरी नै हजारौं हजार संस्थाहरूले काम गरिरहेको ठाउँमा एक दुई अथवा त्योभन्दा केही बढी संस्थाहरूले अलिकति खराब काम गरे, खराब आचरण गरे भने त्यसलाई चाहिँ के भन्दाखेरि एउटा आक्षेप आरोप लाग्न सक्छ।
तपाईँले कुहिएको आलु एक दुईवटा हुन सक्छन् एउटा ठुलो बोरामा भन्नुभयो, त्यस्ता नराम्रा आलुहरू अथवा त्यस्तो खालको गैर सरकारी संस्थालाई चाहिँ परिषदले कारबाही गरेका छ अहिलेसम्म?
हजुर, अहिले हामीले कारबाही गर्नको निम्ति हामीलाई प्राप्त अधिकारहरूबाट बाँधिएका छौँ। हामीसँग चाहिँ त्यस्ता सङ्घ संस्थाहरूलाई छ अहिले पर्याप्त कानुन बनेको छैन।
भनेपछि तपाईँहरूलाई केही कानुनी अडचन छ त्यस्तो कारबाही गर्नलाई?
त्यसैले यो ऐनलाई नै, अहिले जुन समाज कल्याण परिषद ऐन छ, यो ऐनलाई नै समसामयिक बनाउनु पर्छ भनेर हामीले ड्राफ्ट पनि तयार गरेका छौँ, तर सदनमा पुगेर त्यो चाहिँ पारित हुने प्रक्रियामा अगाडि बढ्न सकेको छैन।
हो, एकैछिन खनालज्यू, कोही चाहिँ साँच्चै व्यक्तिगत प्रयासमा पनि एकदम राम्रो काम गरेका रहेछन्, तपाईँको 7जना व्यक्ति भएर दर्ता हुनुपर्ने जुन समूह नबनाइकन त्यस्तो समूहले भन्दा व्यक्तिगत प्रयासबाटै साँच्चै राम्रो काम गरेका रहेछन् भने तपाईँको परिषदले के गरेको छ त्यस्तो प्रयास गर्नेलाई?
तपाईको सहयोग राशि, तपाईको चाहिँ कर्मक्षेत्र, कार्यक्षेत्र बढ्दै जाँदाखेरि व्यक्तिगत प्रयासले मात्रै हुँदैन, त्यसलाई संस्थागत गर्नुहोस्, संस्थागत गरेर अगाडि बढ्नुहोस् भनेर हामी उहाँहरूलाई प्रेरित गरिरहेका छौँ। उहाँहरूलाई
भनेपछि तपाईँले भन्नु खोज्नु भएको चाहिँ व्यक्तिगत सहयोग नगरौँ, सङ्घ संस्थाको मार्फतबाट सहयोग गरौँ भन्ने राज्यको नीति
यसलाई चाहिँ के भने संस्थागत गरौँ ताकि यो चाहिँ के भने अझै बढी पारदर्शी, अझै बढी चाहिँ नियमित हुन्छ भन्ने हाम्रो मान्यता हो।
हो। एकैछिन म यहीँ जुम्लामै व्यक्तिगत प्रयासबाट साँच्चै राम्रो काम गरिरहनु भएको म्याराथन धावक हरिबहादुर रोकालाई हामीले विशेष रूपमा आमन्त्रण गरेका छौँ। उहाँले निजी प्रयासमा नै म्याराथन दौडाउनका लागि उत्पादन गरिरहनु भएको छ र केहीले त राष्ट्रिय स्तरको पुरस्कार पनि जित्नु भएको छ। हरिबहादुर रोकाज्यू, के छ तपाईँले व्यक्तिगत